गाडी तल आइसकेको छ। सो हामी चाहिँ यहाँ झर्दैछौँ। मेरो
ब्रेड मगाएको, यहाँ यी अम्लेट बर्गर आयो।
जैसा कि आमामा कोही कोहीहरूले प्लास्टिकको टोपी लाउने सबै दिइरहेको अनि Hello guys, welcome back to my channel. अनि I just hope सबैजना सन्चै हुनुहुन्छ होला। सो हामी चाहिँ यति यति झोला बोकेर अब हामी चाहिँ गयौँ होइन, आफ्नो केयर गर्नु होला सबैजनालाई। सो अब हामी चाहिँ मुस्ताङको लागि निस्किसकेको छौँ। घरबाट चाहिँ गाडी तल आइसकेको छ। सो हामी चाहिँ आज झर्दैछौँ। मेरो आउँदा आउँदै बाटोमा लडिहालेँ भर्याङमा होइन। खुट्टा यस्तो कहाँ गयो मेरो खुट्टा, खुट्टा चाहिँ यस्तो भएछ। तनाव।
डिएक्टिभ भएछ त।
मेरो चाहिँ पछाडि बाल्कनीको सिट परेको।
स्पोटिफाई के
बाल्कनी। निस्किसक्यौँ यहाँबाट।
भर्खरै भएको छ बिचराले बन्दुक बोकेर कुदाएको पसिना आएको यिनीहरूलाई। यो त ट्रेनिङको छ यिनीहरूको बिचरा नयाँ।
यस्तो खुइलाउँछ यसले।
यो ब्याग?
कस्तो पुऱ्याउँछ यिनीहरूको? यो अहिले यो काँच यहाँ यहाँ छ पिल्छेर
त्यही फलामको ब्याग रहेछ कि। बिचरा त्यसै आर्मी हुन सजिलो छ बिचराहरूलाई। नयाँ भर्तीलाई ट्रेनिङ दिएको क्या।
9 महिना ट्रेनिङ।
त्यही त मान्छेले नलेज खान्छ त। एउटा मान्छे त्यो उसमा छिरेको थियो अरे।
हाम्रो ट्राभल चाहिँ अब स्टार्ट भइसकेको छ। बिचमा चाहिँ यताउता यस्तो सामान छुट्ने, अनि त्यसपछि त्यो माथि सामानहरू राख्न गाह्रो भएर अप्ठ्यारो भएको थियो। बाल्कनी सिटमा चाहिँ उहाँ पनि जोइन भइसक्नु भएको छ।
हेलो।
बस हेलो नि दिनु।
कस्तो फिल भइरहेको छ भनेर सोध्नु।
कस्तो फिल भइरहेछ त?
बबाल। यसको कमन क्वेसन, यसको कमन आन्सर के हुन्छ नि।
सो अब चाहिँ अगाडि चाहिँ भेना हुनुहुन्छ। हेलो भेना।
Hello hello.
देखाइदिनु बुवा।
हजुर।
हेलो। ल पक्रिसक्यो।
बुवा बुवा।
होइन, पक्रिनु पर्दैन भयो, म देखाउँदैछु। पछाडि बोल्दैन त्यो गर्छु कि।
सो हामी चाहिँ अब निस्किसकेछौँ। अब हाम्रो ट्राभल चाहिँ कस्तो हुन्छ थाहा छैन।
यहाँ हुनुहुन्छ आमा होइन त, उता गुरुजी।
हेलो, हाई।
सबै आयो।
ए भने हेलो भाइ।
हाम्रो ट्राभलको साथी ड्राइभर दाई अहिले चाहिँ एकदम फायर हुनुभएको छ, अहिले कुल भइसक्नु हुन्छ। सो अब हामी चाहिँ 3 दिन चाहिँ सँगै हुन्छौँ उहाँसँगै। हुस्सु लागिरहेछ। ला देखेन। हामी चाहिँ अहिले नागढुङ्गामा छौँ। सो अब हामी यहाँबाट चाहिँ ओह्रालै ओह्रालो जान्छौँ। त्यो अब अहिले यहाँ खाजा खाने ठाउँमा आइसकेको छौँ। यहाँ कुन ठाउँ छ? काफलटार भन्ने ठाउँमा छौँ। सो हामी चाहिँ यहाँबाट ब्रेकफास्टहरू गरेर निस्किन्छौँ। त्यहाँ बब्लु चाहिँ पुरै फोटो खिचिरहेको छ। सो हामी चाहिँ यहाँ खाजा खानको लागि रोकेको छौँ। भेनाको त खिचिरहेको छौँ सबैजना। यही गाडीमा हामी चाहिँ जान लाग्छौँ है। गाडीको नम्बर पनि याद गरेर। अनि त्यसपछि अब यहाँबाट खाजा साजा खाएर निस्किन्छौँ। क्लाइमेट चाहिँ यस्तो छ हो, पुरा हुस्सु लागिरहेछ। अनि यहाँ चाहिँ कस्तो निन्जा टेक्निक लगाएछ क्या, भालेलाई बाइकमा यसरी बाँध्दैछ बिचरालाई, न यता जान मिल्छ न उता जान मिल्छ। सो अब हामी चाहिँ खाजा खान्छौँ, सबै खाजा खानु हुँदैछ। आमाले खाजा खानु हुँदैछ। मिठो छ? ए बुवाले पनि पाइसक्नु भएछ, बुवा खानु हुँदैछ। हेलो भन्नु बुवा। हेलो। दाइले नि उता खानु हुँदैछ। सो अब हामी चाहिँ यहाँ खान्छौँ।
हाम्रो पाला छैन, बाबु सब्जी बोकेर कुद्दै।
भेनाले चाहिँ सोध्नु हुँदैन। अब यहाँ खाजा खाएर निस्किन्छौँ हामी चाहिँ। अब यो खान लाग्यो समोसा। ए समोसा यति भारी भारी समोसा बोकेर बसिरहेको बबलु चाहिँ। सो अब खाजा खाएर हामी चाहिँ निस्किन्छौँ। भर्सेस रियालिटी यो चाहिँ के हो अरे? अन्डा।
हामीले अम्लेट ब्रेड मगाएको, यहाँ यी अम्लेट बर्गर आयो।
र पनि बधाइएको छ प्याकेटको। दिदीले केही नाइ भनेको छैन आज। सकेको दिनमा खाली गर्दै भर्दै खाली गर्दै भर्दै।
यसलाई चाहिँ फेरि रोल गर्न पनि सकिन्छ। यस्तो गऱ्यो भने चाहिँ फेरि एग रोल भन्छ।
यो जे मानेर खाए पनि हुन्छ, बर्गर, स्यान्डविच होइन, अम्लेट ब्रेड।
हामी चाहिँ फास्ट गरेर गाडीमा आइसकेको छौँ। घरिघरि बाटो चाहिँ फेरि यस्तो धेरै खाल्डाखुल्डी छ कि डान्स गराइहाल्छ। सो अब हामी चाहिँ यहाँबाट निस्क्यौँ, अब खाना खाने ठाउँमा भेटौँला। राम्रो राम्रो सिनहरू आयो भने चाहिँ देखाउँछु, नत्र देखाउँदिनँ।
अच्छा।
किन रहेछ भन्दाखेरि चाहिँ यो टिप्परमा माटो लोड गर्दै बसिरहेको रहेछ शान्तिका साथ।
उताबाट गएको आएको गाडीहरू त सरासरी आइरहेको रहेछ नि त, होइन?
न यता पास गर्नु देख, लास्टै तनाव देख यार। अगाडि पछाडि फेरि गाडीहरू। यो कारणले गर्दाखेरि चाहिँ गाडी चाहिँ यस्तो भएर नेपालको सिस्टम।
अब यो भरिएपछि मात्रै पर्छ होला। यो अगाडिको।
सो फाइनल्ली 3 आवर्सको ट्राफिक पछि चाहिँ हामी चाहिँ यहाँ रकेटको गतिमा गइरहेछौँ। अहिलेसम्म हामी चाहिँ मुगलिन पनि पुगेको छैन। सो सायद मुगलिन पुगेपछि खाना खान्छौँ होला।
अहिले कति बज्यो? 1:30 बज्यो भन्नु, 1:30 बजिसक्यो।
सो अहिले चाहिँ हामी एकदम रकेटको गतिमा गइरहेछौँ।
तिमीले भने त्यो।
जैसा कि आमामा गएकोहरूले प्लास्टिकको टोपी लाउने सबै दिन आइसक्यो। अनुहार देखाउनु,
यतिकै खिच्दैन।
अनुहार देखाउनु।
क्या सब गाडीभित्र छिर।
गाइस, हामी चाहिँ अहिले त्यो कुन ठाउँ अरे, रमाइलो डाँडामा आइसकेको छौँ।
रमाइलो रमाइलो डाँडा अरे।
जामले गर्दाखेरि एकदम लेट भइसकेको छ। अहिले लगभग कति बजिसक्यो? 3 बज्न लागिसक्यो होला। 3 बजिसक्यो। अब खाना खान लाग्यो। यस्तो छ आजको हालत चाहिँ एकदम पत्ला भइसकेको छ। सो अब यहाँ खाना खान निस्किन्छौँ। सो दिउँसोको 3 बजे चाहिँ अब चाहिँ खाना खान सुरु भइसकेको छ। अब यहाँदेखि खाना खाएर कहाँसम्म पुगिन्छ थाहा छैन। सो खाना खाँदैछौँ। वाउ, म ल्याउनु म यहाँ छु। अब चाहिँ खाना खान लाग्यो।
यहाँ छु।
चम्चा चाहिँ मलाई चम्चा खानु।
खाऊ गम गम।
चल्दैन।
त्यो आबु खैरेनी भन्दा अगाडिको बाटो चाहिँ पोखराको यसरी बनिसकेको रहेछ। सो राम्रो छ बाटो। अब चाहिँ हामी उड्छौँ। या जाममा धेरै परेर आज हामी एकदम लेट भइसकेको छौँ। खासमा आज हाम्रो डेस्टिनेसन चाहिँ तातो पानीको थियो। सो आज जामले गर्दाखेरि अरू अरू के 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 कुराले गर्दाखेरि हामी चाहिँ तातो पानी पुग्दैनौँ होला। सो आज चाहिँ हामी कहाँ अरे कुस्मामा बस्छौँ भन्ने कुरा छ। सायद कुस्मामै बस्छौँ होला। सो भेट्दै गरौँ।
150 बनायो भने त देखिनु पर्दैन त यहाँबाट। देखिन्छ हो।
गाइस, अहिले चाहिँ हामी 18 विषय तनहुँमा छौँ। यहाँ चाहिँ धान रोप्न रेडी गरिरहेको रहेछ। सो यहाँ चाहिँ हामी वासरुमको लागि अनि यहाँ खाजा खान, कफी खानको लागि रोकेको छौँ। सो यहाँ अर्को गाडी नै आएर रोकिरहेको छ। 14 आवर्सको ट्राभलको बादमा चाहिँ हामी चाहिँ यहाँ बल्ल कुस्मा आइपुगेको छौँ। सो रुमहरू पनि सेट भइसकेको छ। यो चाहिँ आमा थकित मुद्रामा बस्ने। के भयो अरे आमा? थाकेको छु। यो चाहिँ हाम्रो आमा र मेरो रुम। केटाहरूको लागि चाहिँ उतापट्टि अर्कै रुम छ। सो भोलिको यहाँको वातावरण चाहिँ म भोलि देखाउँछु, किनभने नाइट भइसकेको भएर अझै खानासाना खाएर हामी सुत्न पर्ने हुन्छ। सो खानासाना नि खाइसक्यौँ। अहिले चाहिँ 11 बजिसकेको छ। अब सुत्नुपर्छ। भोलिको लागि पनि फेरि बिहानै उठेर रेडी हुनुपर्छ। भोलि कहाँ कहाँ जान्छ भनेर चाहिँ भोलिको भिडियोमा हेर्न सक्नुहुनेछ। सो thanks for watching. अनि त्यसपछि भिडियोहरूलाई चाहिँ सपोर्ट गर्दै गर्नुहोला, लाइक सेयर पनि गर्दै गर्नुहोला। अनि गुड नाइट।